दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, छिमेकी राष्ट्र भारतमा 12 वर्षीय एक बालिका विगत 2 वर्षदेखि आफ्नो बुवासहित 30 जनाबाट बलात्कृत हुँदै आएको कहाली लाग्दो घटना सार्वजनिक भएको छ। कक्षा 7 मा पढ्ने ती बालिकालाई आफ्नै बुवाले विगत 2 वर्ष यता घरमै बलात्कार गर्ने र गराउने गरेको खुलेको हो। भारतको केरलामा पर्ने मलप्पुरको यो घटना यति लामो समयपछि सार्वजनिक भएको छ। स्थानीयले अभिभावक संघ तथा शिक्षक संघलाई खबर गरेपछि स्कुलबाट समेत बालिकाले कक्षा छोड्दै आएको थाहा भएको थियो। बालिकालाई बाल अधिकार कर्मी समक्ष पेश गरेपछि बालिकाले यौन उत्पीडनको भयानक विवरणहरू बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तिरुरमगढी प्रहरीले ती बालिकाका बुवा र अन्य व्यक्ति विरुद्ध मुद्दा दायर गरी घटनाबारे थप अनुसन्धान सुरु गरेको बताएको छ। भाडाको घरमा बस्दै आएका परिवारको एकमात्र सन्तानका रूपमा ती बालिका रहेकी थिइन्। उनीहरूको घरमा धेरै मान्छेहरू आवत जावत गरिरहने एवं बिदाका दिनमा झनबढी मान्छे भेला हुने स्थानीयहरूले प्रहरीलाई बताएका छन्। बुवाले दिने गरेको तनावका कारण उनले धेरै दिन स्कुल समेत नजाने गरेको इन्डिया टाइम्सले उल्लेख गरेको छ। विश्वमै ठूलो प्रजातान्त्रिक मुलुक मध्येको एक मुलुक हो भारत। तर प्रजातन्त्र, स्वतन्त्रता र मानवाधिकार हननका कतिपय कहाली लाग्दो र यस्ता अवधारणाहरूको नै धज्जी उडाउने घटनाहरू पनि भारतमा धेरै हुने गरेको छ। बेटी बचाउ अभियान सञ्चालनमा रहेको भारतका कतिपय क्षेत्रमा कलिला बालिकाहरू आफ्नै पिता र आफन्तबाटै यौन हिंसामा पर्नु सिंगो मुलुक र प्रजातन्त्रकै लागि घातक हो। त्यसैले समृद्ध समाज र स्वतन्त्रताका लागि महिला तथा बालबालिकामाथि हुने सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलतामा सबैको एउटै सोच र समर्थन हुन आवश्यक छ। यति भन्दै आजको कार्यक्रमबाट विदा माग्ने बेला भइसकेको छ। दर्शकवृन्द, यो कार्यक्रमप्रति तपाईँको सल्लाह र सुझावबारे हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। अहिलेलाई बिदा माग्छु। नमस्कार।